जसले गर्छ गल्ती बारम्बार, ज्ञानको सागर भए पनि सोचाइ अन्धकार।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भएपछि। यहाँ पढेको भन्दा परेकोले नि सत्य बाटो खन्छ।
मै जान्ने सुन्ने भन्ने मान्छे नै आफै मूर्ख बन्छ।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन्छ जति भए नि ज्ञानको भण्डार।
अनपढ भए पछि।
सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले, शिर निहुरिन्छ अनपढ भए।
अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
होइन, आज त अचम्मै भयो त, बुढी अहिलेसम्म उठ्दिन त। सधैँ बिहान 4 बजी उठ्ने बुढी अहिलेसम्म सुत्या सुतैछ त। ए, हिजो मैले धेरै रक्सी खाएँ भनेर मलाई घुर्की देखाएर सुतेकी होली नि त। ठिक छ, सुतोस्, अब काम पनि कति गरोस्, केही फरक पर्दैन, सुतोस् एकछिन। एक कप चिया खाएँ त मुडै आएन मेरो। ठुलिया पसल लागेर एक कप चिया खाएर त्यो बेलासम्म बुढी पनि उठिहाल्छ। ए सुन्दै, के हो यो भाउजूले पोका पन्त्र बोकेर कता टाढेको सवारी? झन् म चिया खानु पऱ्यो भनेर बिहानै डौल डौली आएको।
होइन भाइ, म त यो गाउँ छोडेर बस्नै जान्ला।
के रे बस,
हामी त पारी गाउँ जान लाग्यो बाबु, यो पापी गाउँमा किन बस्नु र? पारी आफ्नै जग्गा छ, त्यहीँ टहरो हालेर बस्ने भनेको।
के भन्छ मिमी, पापी गाउँ पो भन्छन् त। होइन, तिमीहरूले साँच्चीकै यो गाउँ छोडेर जान्ला हो त भने? यत्रो वर्ष बसेको गाउँ, अब तिमीहरूको हातको मिठो चिया पनि खान पाइन्थ्यो, अब भाउजूले बेलुका यसो एक दुई गिलास पनि दिनुहुन्थ्यो। तिमीहरू साँच्ची त्यो लिम्बुनीसँग डराएर जान्ला त होइन नि? हैट, त्यस्तासँग पनि डराउँछन्। अब जहाँ गए पनि गरिबको कर्मले छोड्दैन भन्छ, बर्म गए त छोड्दैन भन्छ। अब तिमीहरू पल्लो गाउँमा गएर चाहिँ नि त्यहाँ टिकेरै बस्न सक्छौ भने के छ र? त्यहाँ पनि त दुई चारजना नराम्रा मान्छे होला नि त, त्यहाँ चाहिँ तिमीहरू कसरी बस्छौ ए?
हामी पनि धेरै नभए पनि थोरै जग्गा जमिन भएका मान्छे हौँ। हामी यस्ता अर्काको घर कुरेर बस्नुभन्दा आफ्नो एउटा सानो घडेरीमा छाप्रो हालेर एउटा सानो पसल थाप्छु अनि म बोलाउँछु, आउनुहोस् है गोपाल, चिया खानुपर्छ मिठो, पट्टा पनि खेलाउँला नि पट्टा।
त्यो लिम्बुनीको नि मुख मात्रै छुच्चो हो, मनको त त्यो एकदम सफा छ। अब त्यसले मेरो बुढीलाई एक दिन लोकल भाले काटेर मासु र भात टन्न खुवाउँछु भनेको छ अरे।
राम्रोसँग बचेर बस्नुहोस् है बाबु, त्यो लिम्बुनी त ब्वाँसोभन्दा कम छैन।
के भन्छ नि? अब चिया नै खान नपाएपछि तिमीहरूसँग किन गफ गरिरहने हो मैले?
हो भने।
तल नयाँ पसल खोलेको छ अरे चिया पसल, त्यहीँ गएर चिया खाने हो।
जाउँ बुढी।
ला दाइको घर डोको पुऱ्याउन जानु लागेको थिएँ, दाइलाई यहीँ भेट भयो।
डोको पुऱ्याउनु अरे? उसले हिजो नल्याएर तिमीले आज किन ल्याएको त?
खै लिम्बुनीको मान्छे आएर लिएर गयो। पुरस्कार पाइन्छ भनेर गयो कि साँझसम्म आइन। त्यसपछि यो डोको लिएर घरतिर गएँ, आज डोको पुऱ्याउन आएको।
ए भनेपछि कुरा यसो पो रहेछ। आमा छोरी लिम्बुनी कहाँ गएर टन्न मासु भात खाएर आनन्दले सुतिरहेछन्। के थाहा अब लिम्बुनीले न तुम्बा र हुक्का पनि खान्थे कि आनन्दले अहिलेसम्म ढलिरहेछन्।
होला होला, राम्रै मेजबानी भेटी जस्तो छ। तुरुन्तै आइहाल्छु भने मान्छे साँझसम्म आएको छैन।
घरमै जाऊँ, चिया पनि खाऊँ। अब आमा छोरीलाई टन्न आफू खान पाएपछि त श्रीमानको वास्ता व्यस्तै छैन। ल ठिकै छ, आउनुहोस्।
आमा, मैले गर्दा फेरि दुख्या हो।
यसमा तेरो केही दोष छैन छोरी, यो त नियतिको दोष हो। मैले तँलाई राम्रोसँग लेखपढ गराउन सकेको भए आज तैँले त्यो ब्याग बोक्नु पर्दैन थियो अनि त्यो ब्याग खोलामा खस्दैन थियो। त्यो ब्याग तैँले नबोकेकी भए किताब खोलाले बगाउने नै थिएन। किताब नबगाएको भए आज यत्रो घटना घट्ने नै थिएन छोरी। यसमा तिम्रो केही दोष छैन, यो सारा दोष त मेरो हो, मेरो।
आमा, म किताब पनि बोक्दिनँ, स्कुल पनि जाँदिनँ, म कहिले पढ्दा पनि पढ्दिनँ।
के भनेकी छोरी तिमीले त्यस्तो यस्तो पनि भन्छन्? तिमी त हाम्रो भविष्य हो। तिमीले त धेरै पढेर ठुलो मान्छे बन्नु छ। अब तिमीले किताब कापी बोकेर पढ्न जानुपर्छ। म मेहनत गरेर भए पनि तिमीलाई पढाउने कोसिस गर्नेछु। तर छोरी, यो कुरा तिम्रो बाबालाई कहिले पनि नभन है।
हस्, म बाबालाई भन्दिनँ। दुखेको घाउमा तेल लगाइदिउँ।
ल छोरी, बिस्तारै लगाइदेऊ त, यता पछाडि गरेर लगाइदेऊ त, बिस्तारै लगाइदेऊ है, नदुखाइकन बिस्तारै है। छोरी, कति ठाउँमा सुम्ला बसेको रहेछ बाबा?
बोलेको भन त छोरो, बिस्तारै लगाइदेऊ है, दुखेको छ मलाई। लगाइदेऊ न बिस्तारै छोरी।
बुढी, यो के भएको? यो के भएको बुढी? यो के भएको यो?
त्यस्तो केही पनि होइन, हिजो घाँस काट्न जाँदा त्यो भिरबाट लडेर यस्तो भएको, यस्तो केही भएकै छैन।
छोरी, बाबा मेरो छोरी हो नि होइन? बाबालाई नढाँटिकन भन, मम्मीलाई के भएको भन त बाबा।
जाँदाखेरि
ए भनेपछि तिमीलाई त्यो लिम्बुनीले पो कुटेको? अब त्यसलाई मैले, अब त्यसको ज्यान लिने हो मैले। अब छोड, छोड मलाई, छोड्नुहोस् मलाई, छोड मलाई, मारिदिन्छु म, मारिदिन्छु
बुढो बिन्ती छ।
म त्यसलाई मारिदिन्छु।
होइन बुढो,
छोड।
ल सुन्नुहोस् त बुढो, हाम्रो यति सानो चिचिली छोरी चाहिँ भोलि हजुरलाई केही भइहाल्यो भने हामी कसको मुख हेरेर बाँच्नु? यहाँ सुन्नु न, अनि सुन्नु न बुढो, त लिम्बुनीको कति गुन्डा पालेर बसेकी छे, पुलिस सुलिस सबै उसकै हातमा छन्। हामीलाई त दिनरात हाम्रो हड्डी घोटेर खाने हो। बिन्ती छ हजुर, लिम्बुनीसँग लडाइँ गर्न नजानु। हामी दुःख सुख गरेर यही सँगै बसेर खाउँला र।
भवानी, त पनि बिमारी छेस्, त पिर नगर, म आज तिमीहरूका लागि मासु भात बनाएर ल्याउँछु अनि सबैजना सँगै बसेर खाउँला।
चिची माम खाने हो, म धेरै मलाई चिची माम खाने मनपर्छ।
हेर त, छोरीको आँत पनि छिमिसकेछ, मासु भात भनेपछि कति खुसी भई। ल बुढाबुढी गफ गर्दै गर्नु, म मासु भात बनाएर लिएर आउँछु। म पनि गएँ अहिले।
कस्तो रहेछ हाम्रो जिन्दगी पनि। जसले मासु भात खुवाउँछु भन्थे उसले दिनसम्मको यातना दिएर मलाई मर्नु न बाँच्नु बनाएर कुटी। जसको मासु किन्ने औकातै छैन उसले हामीलाई मासु भात खुवाउँछु भनेर गए।
थुक्कै जिन्दगी कस्तो लाचार र विवश भयो। यस्तो नाबालक छोरीले मासु खान्छु भन्दा पनि खुवाउन नसके।
भयो बुढो, आफ्नो भाग्यमा जे लेखेको हुन्छ आखिर त्यो त हामी मान्छे भइसकेपछि भोग्नै पर्ने रहेछ।
गोपाल, भवानी, सायद तिमीहरू हिजोको कुराले मसँग रिसाएको हुनुपर्छ, तर मलाई माफ गर। म हिजो बाध्यतामा थिएँ, विवशतामा थिएँ। अर्काको घरमा काम गर्न बसेपछि आफूले भने जस्तो कहाँ हुँदो रहेछ र। त्यसरी भवानीले हिजो कुटाइ खान त म चाहिँ कसरी निदाउन सक्थेँ होला र। मलाई पनि रातभरि निद्रा लागेन। त्यो लिम्बुनीले मलाई पनि त्यसै गरी धेरै पटक कुटेकी छे। त्यो बेलामा नि मैले यो औषधि लगाउने गरेको छु। झारबुटीको औषधि हो, यो लगाउनु सन्चो हुन्छ। लिउ लिउ, अप्ठ्यारो मान्नु पर्दैन, यसले फाइदा गर्छ। लिउ। मैले पनि पहिला त्यसले कुट्दा यो औषधि लगाउँदा साह्रै सन्चो हुन्थ्यो।
एउटा विवश नारीलाई यसरी कुट्दाखेरि, यसरी चिच्याउँदाखेरि तँ चाहिँ ठुलो ठुलो हेरेर बस्ने, तैँले केही गर्न सकिनस्, केही गर्नु पर्दैन तैँले।
अह, त्यसो नभन्नुहोस् न। यदि हिजो मङ्गले दाइ त्यहाँ नभइदिएको भए हाम्रो छोरीलाई त्यो लिमुनीहरूले पानीमा चुपलेर मार्ने थियो हजुर। धन्यवाद छ मङ्गले दाइ हजुरलाई।
रिस त यति धेरै उठेको थियो नि, त्यहाँ नजिक खुकुरी मात्र भइदिएको भए त्यो लिम्बुनीको घाँटी च्वाट्टै छिनालिदिन्थे। पिटाइ तिमीले खाइरहेको थियो, पीडा मलाई र छोरीलाई भइरहेको थियो। मैले ठुलो ठुलो विवश भएर नामर्द जस्तो हेरिरहेको थिएँ। तर के गर्नु, त्यस्तो घटना घट्दा पनि मैले केही गर्न सकिनँ। म लाचार हुन पुगेँ। मलाई माफ गरिदेऊ है।
मैले कुरा बुझेँ मङ्गले, तैँले नुनको सोझो गरेको हो। यदि तैँले यो त्यहाँ बोलेको भए नि तेरो हाल पनि यिनको भन्दा नि नराम्रो हुन्थ्यो बुझिस्। तैँले ठिक गरिस्।
विद्रोह गरौँ, म एक्लैको आँट पुग्दैन, तैँले साथ दिएर पनि हुँदैन। सारा गाउँले उसैको पक्षमा छन्। अझ त्यसको दाई भनाउँदा आउँदैछ अरे भनेपछि त हान्ने राँगो जस्तो भएकी छ त्यो।
अब के हामीले सधैँ त्यो लिम्बुनीको अन्याय अत्याचार सहेर बसिरहनु पर्ने हो के? अब हाम्रो राम्रो दिन आउँदैन त? सधैँ हाम्रो नराम्रो दिन मात्रै आउँछ त?
त्यो दिन छिट्टै आउँछ गोपाल, छिट्टै आउँछ। जसरी त्यो लिम्बुनीले तिमीहरूको छोरीलाई यसरी तडपाएकी छे, रुवाएकी छे नि, त्यसै गरी एक दिन त्यसको छोराले त्यसलाई पनि रुवाउँछ, तडपाउँछ। हेर्दै जाउ न। म यहाँ बस्नु धेरै खतरा हुन सक्छ। त्यसका मान्छेहरूले यहाँ आएको औषधि दिएको देखे भने मलाई पनि मार्छन्। ल म अहिले जान्छु, केही पऱ्यो भने खबर गर्दै गर है। ल ल
हुन्छ मङ्गले दाइ, तपाईँले हाम्रो लागि धेरै सहयोग गर्नुभएको छ, आफू पनि बचेर हिँड्नुहोस् है।
ल ल, आफ्नो बच्चाको नि ख्याल गर है त। ल
बुढी खोइ त भात पकाएर ल्याउँछु भनेर गएकी नानी अहिलेसम्म आइन। छोरी पनि भोकाकी होली।
म उठाउँछु। छोरी उठ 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 छोरा, अब खाना खानुपर्छ, धेरै नसुत है। भोकै छ बिहानदेखि केही खाएको पनि छैन। छोरो छोरी सानो।
के हो आजकल भवानी घरतिर ओह्रो दोहोरो गरेर देख्छु नि, के हो भवानी घरतिर भोज छ कि के हो?
त्यसै भन्नु पर्यो, तपाईँहरू जस्तो धनी मनीको घरमा पो सधैँभरि भोज भतेर हुन्छ, हाम्रो त यस्तै हो।
ल ल, बुढोले विदेशबाट यत्रो मुठो पैसा पठायो होला, मोज गर, भाले ल्याएको छ भन्ने सुनेको थिएँ।
खाना लिएर आएको नि, आफ्नो दुःख गरेर खानु छ, दुनियाँसँग के को डर?
ल ल खाऊ, मासु ल्याएको होला होइन, सकेनौ भनेदेखि छरछिमेकीलाई ल्याएर खुवाउनु।
सक्दिनँ भन्दै नि दुनियाँलाई बार्दै हिँड्नुपर्छ, कुरा सुन्दा पारो तातेर आउँछ। खै छोड्नु।
यसको चुरी फुरी देख्दा नि यसको त सिङ न भाँची भएको छैन।
बुढो, जति पिर चिन्ता लिए पनि आफ्नो भाग्यमा जति छ त्यति मात्र पाइने रहेछ।
चिची आयो, चिची आयो।
ल भन भवानी, मासु भात लिएर आएको छु, सबैलाई पुग्ने गरी।
बस हेर्न रिता, तैँले मासु भात त ल्याइदिस्, तर यो गरिबको घरमा दुईटा थाल बाहेक अरू छैन। पहिला छोरीलाई खाना दिउँ अनि हामी खाउँला है हजुर।
They they, पहिला छोरीलाई नै खाना दे.
भवानी, छोरीले कति मिठो गरेर खाए। छोरीले खाएको देखेर म त यत्तिकै अगाएँ।
ल ल, भाँडा चाहिँ भोलि लिएर जान्छु, मलाई उतै पकाएको छ मासु, गएँ म चाहिँ।
ल रिता ल।
के हो पारा भाइ, तिमी त काठमाडौँमा घर छ भनेर निकै ठुलो फुर्ती लाउँछौ त। तिम्रो कुरा सुनेर मेरो काम गर्ने केटीहरू पनि भाग्यो।
कहाँ मसँग गयो हो र तिनीहरू? कुन चाहिँ डाबर खलासीसँग भाग्यो होला? तिमीलाई सही सत्य कुरा गर्दा नि मेरो काठमाडौँमा घरै छैन।
छैन रे? अनि सहर गए बेला कहाँ बस्छौ?
पहिला त घर थियो, छोरीलाई अस्ट्रेलिया पठाउनलाई घरै बेच्यो, अहिले त कोठा छ काठमाडौँमा।
अनि छोरी चाहिँ कता छे? यता छ कि उतै बिहा गरिसके? पैसा पनि टन्नै पठायो होला होइन?
खै उतै बिहे गरी छोरीले नै आमा चाहिँलाई नै उतै लगे, खै नेपाल कहिले आउने हो ठेगान छैन।
अनि के त 17-18 वर्षको केटी हेरेको त आफूलाई सुहाउने बुझ्ने यसो घरजाम बस्ने हेर्नु पर्दैन? अचम्म छ।
दुध खान कमी छैन, किन भैँसी पाल्नु? हुने भए त बिहे गरेकैबाट राम्रो भइहाल्थ्यो नि।
अब यसरी जाँडक्सी खाएर बरालिएर तरुनीसँग लागेर पैसा उडाएर नहिन, पछि बुढेसकालमा दुःख पाउलौ नि भन्दै छ।
पछिको कुरा किन तनाव लिने हो र? जति बाँचिन्छ मौजमस्ती गर्ने हो।
ल ल, अब जे जे गरे पनि मैले पारी गाउँमा पसल छाड्दैछु, आउनु नभुल्नु होला, माया पनि नमार्नु है।
आउँछु आउँछु, काम गर्ने मुइया चाहिँ नि च्वाक ल्याएर राख्नु।
त्यही तरुनी भएर त खर्च गर्नु जाने छ नि, बरु यसो इमान्दारी पायो भने मेरो पसलमा काम गर्नु ल्याइदिनु है।
ए तिम्रो छोरी सहरबाट आउने भने होइन?
हुन त हो, के गर्नु, जहिले भएका साह्रै साह्रै गर्छन्, कहिले आउने के थाहा।
थाहा त मैले पहिले पाएको हो, यसो गाई सुनेको थिएँ त्यो अपराधी नै हो भनेर, तर के गर्नु, त्यसैले गर्दा त्यसको घर त्यसैलाई जिम्मा लाएर म बसाइ सर्न हिँडेको।
के गर्नु, आफू त काहीँ जाउँ भने पनि बल जफती समातेर फेरि काममै ल्याएर काम गरै छोड्छन्। अब होइन, तिमी जस्तै काहीँ भागौँ भने पनि मार्छु र काट्छु भनेर फेरि ल्याएर काम लाउँछन्।
पैसा र पावर भएपछि शासनै सामन्तीको हुँदो रहेछ, गरिब भएर बाँच्न पनि निकै गाह्रो हुँदो रहेछ।
गरिबको पनि मानव अधिकार हुन्छ रे भन्ने सुनेको थिएँ, तर खै आफ्नो त बन्दीको भन्दा नि गयवारको जिन्दगी कटिरहेको छ। के हो मानव अधिकार, के हो गरिबी? अत्तो पत्तो केही बुझ्न सकिएन।
तिम्रो ठाउँमा म भइदिएको भए चान्स पाएको बेला छ्याप्पै लिम्बुनलाई काटेर बरु जेल गएर आनन्दले बस्ने थिएँ।
तिम्रो जस्तो मेरो मनमा पनि नआएको कहाँ हो र? जिन्दगीमा यत्रो उमेरसम्म केही गर्न सकिएन। त्यसको ज्यान लिएर भोलि झ्यालखानमा गएर बस्नुभन्दा त्यसलाई जिन्दगीमा तडपाई तडपाई कसरी बदला लिन सकिन्छ त्यसको बारेमा मैले पनि सोच्दैछु, बुझ्यौ?
अब त झन् गुन्डाको नाइके त्यसको दाजु भनौँ त गाउँ आउँदैछ अरे, कसरी लिन्छौ बदला?
कुर्नै पर्छ, सबैको एक दिन अवश्य आउँछ। हामी गरिबको पनि कस्तो दिन नआउला। सधैँ यिनको गाउँमा दादागिरी चल्ला र एक दिन न एक दिन यिनको सिङ फुकाल्ने मान्छे कसो नआउला त?
यसो भन्दा भन्दै बुढो भइसक्यो, आए आओस् नआए नआओस्, अब त बसाइ सरिसकिहाल्यो।
त्यही पल्लो गाउँमा सर्न ला होइन र तिमी त्यहाँ जाँदैमा चाहिँ तिमीलाई सुख होला भन्ने सोचेका छौ। हेर, आफ्नो कर्मले बर्म गए पनि छोड्नेवाला छैन। त्यही माथि त्यो पारी गाउँमा पनि त्यही लिम्बुनीका गुन्डाहरू छन्। अझ गाईगुई हल्ला सुन्दैछु, 84को चुनावमा त त्यो लिम्बुनी यो पालिका कि के को मेयर कि के भन्छन् नि त्यस्तो बन्ने रे।
यस्तो 420 शोषकलाई कसले भोट दिएर चुनाव जिताउला र?
ल तिमीलाई थाहै रहन्छ, अहिले चुनाव जित्ने भनेकै त्यस्तैले हो। गुन्डागर्दी गरेर हुन्छ कि पैसाले भोट किनेर हुन्छ कि ढ्वाङ साटेर हुन्छ कि जसरी भए नि बल जफती जिती छाड्छन्।
जेसुकै गरोस् त्यसको अलिकति ऋण तिर्न पाए म आनन्दले बस्ने थिएँ। अहिले मलाई हतार भयो, किनभने अब यो गाउँमा म फर्केर पनि आउनु नपरोस्। मेरो बुढी बाटामा चाबी लिएर कुरिरहेको छ, सामान लिएर म बसाइ सर्न लागेको, म गएँ ल।
ल कहिलेकाहीँ हामी पनि छौँ भन्दा बाटो नकाट्नु, यसो भेट्नु, साथीभाइ के गर्नु। लिम्बुनीसँग रिसाए पनि तिमी हाम्रो नराम्रो त भएको छैन नि छ र? ल यसो केही पर्दा बाटामा बोल्नु, म पनि तिम्रो पसल कहाँ हुन्छ म एकचोटि आउँला।
छैन छैन,
ल ल ल ल, मेरो नि अलिकति काम।
हस् हस् हस्, लागेँ है।
नानी, तिमी कहाँ जानु लागेको? होइन, तिमीले यो के गर्न खोजेको? ज्यानभरि यत्रो घाउ छ, यस्तो बिरामी मान्छे पनि काममा जान्छन्? के तालकोमा जे गर्नुपर्छ म गर्छु, अब तिमी आराम गर।
काम नगरेर के गर्नु हजुर, चारैतिर ऋणै ऋण छ। सुतेर आराम गरेर बस्न त मलाई पनि मन छ नि। दुई चार दिन दुःख गरेर भए पनि त्यो लिम्बुनीको छोराको किताबको पैसा लगेर मुखमा फाल्दिन मन छ मलाई।
अब जे गर्नुपर्छ म गर्छु, जति काम गर्नुपर्छ म गर्छु। बरु भन बुढी, आज म कसको मेला जानु पर्यो ल भन त? अनि छोरी खोइ त?
अघि भर्खरसम्म यहीँ खेल्दै थिए, भित्र तपाईँसँग थिइनँ?
कहाँ हुनु छोरी?
कहाँ चाहिँ गएछ त छोरी?
पक्कै पनि गाउँ डुल्न गए जस्तो छ, कतै फेरि त्यहीँ।
लौ न बुढो, जानु न हजुर, खोजेर ल्याउनु। यसले पनि वाक्कै लगाइसक्यो भने आजदेखि त यसलाई डोरीले बाँधेर पाता खसेर घरमै राख्नु पर्यो भने। घरि कसको के गर्छे, घरि कसको के गर्छे। त्यो लिमुनीकोमा फेरि गई भने त। जानु न हजुर, छिटो जानुहोस् न।
त्यहाँ नजाऊ भने नि त्यहीँ गई कि त्यहाँ त गएको छैन होला। म खोजेर आउँछु। खोइ छ त मेरो चप्पल? तिमी माथि गएर बस है, बाहिर जानु पर्दैन, म आइहाल्छु।
होइन, कहाँ चाहिँ जान्छ के मेरी छोरी? मान्छे भने यत्री यत्री चाहिँ, कुरा भने डोका जत्रै गर्छे। कोही बाटोमा स्कुल पढ्न जाँदै गरेको देख्यो भने एकहोरो भएर टोलाउँछे, सबैको ब्याग बोकिदिँदै हिँड्छे। आफूले भने आफ्नो त्यस्तो बुझ्ने छोरीलाई राम्रोसँग शिक्षा दीक्षा पनि दिन सकेका छैन। हे भगवान, जिन्दगीमा सबै थोक होस् तर अनपढ हुन कहिल्यै नपरोस्।
गौरी खेल्न लिएर आएको छु। सुहान, म आउँदैछु। पर्ख है, म आउँदैछु।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ